यसमा हामी खण्डीकरण सिक्नेछौँ, खास गरेर खण्डीकरण सिक्नेछौँ। यसमा पहिलो नम्बरमा छ यो अभ्यास 9.1 को सूत्र प्रयोग गरेर तलका अभिव्यञ्जकको घन पत्ता लगाउनुहोस्। हामीले सूत्र प्रयोग गरेर x plus 1 को घन पत्ता लगाउनेछौँ। त्यस्तै गरेर खमा 2x minus 1 को घन पत्ता लगाउनेछौँ। त्यस्तै गरेर 3y plus 2b को घन पत्ता लगाउनेछौँ। त्यस्तै गरेर x by 2 minus 1 को घन पत्ता लगाउनेछौँ। घन भन्दाखेरि क्युब, x plus 1 को क्युब पत्ता लगाउनेछौँ सूत्र प्रयोग गरेर, अर्थात् x plus 1 whole क्युबको सूत्र लेख्नेछौँ। त्यस्तै गरेर हामी 2x minus 1 को पनि घन पत्ता लगाउनेछौँ सूत्र प्रयोग गरेर, 3y plus 2b को अनि x by 2 minus 1 को घन पत्ता लगाउनेछौँ। यहाँ विभिन्न प्रकारका प्रश्नहरू छन्। प्रश्नमा एक ठाउँमा हेर्नुहोस्, यहाँ दुईटा मात्र पद छन्। यहाँ यसको गुणाङ्क केही पनि छैन, 1 छ यसको गुणाङ्क, यसको गुणाङ्क 2 छ। यहाँ चाहिँ गुणाङ्क भएका पदहरू छन्। हामी सिधै a plus b whole cube त हामी पत्ता लगाउन सक्छौँ। यहाँ यसमा एउटा मात्र अक्षर छ, यहाँ पनि एउटा मात्र छ। यसमा एक दुईवटा अक्षर छन्, यहाँ एउटा छ। यसमा दुईटै ठाउँमा दुईटा अक्षरहरू छन्। यो ठाउँमा चाहिँ हेर्नुहोस् त, एक्सको गुणाङ्क भिन्नमा छ। यी यस्ता प्रकारका हिसाबहरूलाई हामीले सूत्रमा कसरी प्रयोग गर्ने यी कुराहरू बुझिराख्नु पर्यो। यो हिसाबमा हामीले यो हिसाबहरू गर्नुको लागि यिनीहरू चाहिँ बुझ्नुपर्छ। यसको लागि सबैभन्दा पहिले म क नम्बरको उत्तर बनाउँछु है त। क नम्बरमा कसरी लेख्ने त यसलाई? एक्स प्लस 1 को के निकाल्नु छ हामीले? घन निकाल्नु छ। घन भनेको क्युब। त्यसैले मैले लेखेँ एक्स प्लस 1 को घन बराबर एक्स प्लस 1 क्युब हुन्छ घन भनेको। यसरी लेखौँ। अब यसको सूत्र लगाउँ त। तपाईहरूले ए प्लस बी को होल क्युबको सूत्र थाहा पाउनु भएको छ। ए प्लस बी को होल क्युबको सूत्र के हुन्छ?
A cube plus 3ab 3
A cube plus 3a square b के हुन्छ?
3
3a square b plus 3ab square plus b cube भन्नाले a plus b whole cube is equal to a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ।
3 ab
यो कुरा थाहा पाइराख्नु पर्यो। त्यसैले सूत्रको ए भएको ठाउँमा हाम्रो हिसाबको के छ?
X
x छ। सूत्रको बी भएको ठाउँमा हाम्रो हिसाबको के छ?
1
1 छ र क्युब भएको ठाउँमा क्युबै छ। अब यो हिसाबलाई हामीले सूत्र जस्तो मिलाएर गर्नु पर्यो काम। सूत्रमा a plus b whole cube भएको सूत्र अर्थात् ए प्लस बी होल क्युबको सूत्र ए क्युब थियो। ए यहाँ पनि ए छ, ए क्युब भयो भने यहाँ के होला त? ए को ठाउँमा के छ?
X
x cube लेख्नु पर्ला हामीले। सूत्रको ए क्युब भएको ठाउँमा हामीले यहाँ हिसाबकोमा के गर्नु पर्ला?
X
x cube plus यो सूत्रको 3 हो, त्यसैले यहाँ हामी पनि 3 लेखौँ। 3a square be हुन्छ। ए स्क्वायर भनेको ठाउँमा हामी कति लेखौँ?
X
x square लेखौँ। ए स्क्वायर भएको ठाउँमा एक्स स्क्वायर लेखौँ। के लेखौँ ए स्क्वायर भएको ठाउँमा?
X
X square. 3a square b भएको ठाउँमा हामी के लेखौँ?
1
1 छ यहाँ, 1 लेखेँ। A x cube plus 3x square into 1 plus 3
3 X
x into 1 square, अर्थात् 3ab square भएको ठाउँमा 3a भनेको ठाउँमा एक्स इन्टु बी स्क्वायर भएको ठाउँमा 1 स्क्वायर गऱ्यौँ, प्लस बी क्युब भनेको 1 क्युब।
into
बुझ्यौ नि होइन?
बुझ्दैछौँ? ल, is equal to, अब हामीले हिसाब कस कसको गर्ने त भन्ने रह्यो। यहाँ हेर्नुहोस्, एउटा प्लस चिन्ह यहाँनिर छ, एउटा प्लस चिन्ह यहाँनिर छ, एउटा प्लस चिन्ह यहाँनिर छ। त्यसैले एउटा प्लस चिन्हभन्दा अगाडिपट्टि के छ हाम्रो यहाँ?
X
x cube छ, एक्स क्युब लेखौँ, प्लस फेरि यहाँनिर यो प्लसदेखि यो प्लसको बिचमा कति छ हेर्नुहोस् त, 3x square into 1 छ। यसको मतलब हामीले 3लाई 1ले मल्टिप्लाई गर्नु पर्यो भनेको गुणन गर्नु पर्यो। कति हुन्छ 3लाई 1ले मल्टिप्लाई गर्दा? 3 1 3, अर्थात् 3 एकम 3 हुन्छ। एक्स स्क्वायर हामी जस्ताको त्यस्तै लेख्छौँ यहाँ, प्लस फेरि यहाँ हेर्नुहोस्, एउटा 3 छ, एउटा 1 स्क्वायर छ। यहाँनिर ख्याल गर्नु पर्यो, यो 1 स्क्वायर भनेको कस्तो हो त? 1 स्क्वायर भनेको एकलाई कतिचोटि गुणन गर? दुईचोटि गुणन गर। 1लाई दुईचोटि गुणन गर भनेको एउटा यो, एउटा यो। त्यसैले एक एकम कति हुन्छ त? एक हुन्छ। तर कसै कसैले एक दुनी दुई लेख्छ, यहाँनिर 2 भइहाल्नाले 2 लेख्छ, त्यो गलत हो। एकलाई कतिचोटि लेख्ने? दुईचोटि लेख्ने। दुईचोटि लेखे गुणन गर्नुहोस् त, एक एकम एक। त्यसरी कोही कोही त यहाँनिर के लेख्लान् भने एक र एक दुईचोटि चाहिँ दुई एकम दुई लेख्ला यहाँनिर, त्यो होइन, एक एकम एक लेख्नुपर्छ यो। त्यसरी एक एकम एक हो, त्यो एकले तिनलाई गुणन गर्दाखेरि 3 एकम 3 भयो र एक हाम्रो छँदैछ त्यहाँनिर। प्लस 1 क्युब भनेको कति हो? एकलाई कतिचोटि गुणन गर्ने?
3
एक क्युब भनेको 1 इन्टु 1 इन्टु 1 हो, 3 लेख्ने होइन, एक एकम एक, एकम एक, एक रहेछ टोटलमा। यो नै त्यसको के भयो?
Answer.
Answer भयो। बुझ्नुभयो यो कुरा? यो कुरा बुझ्नु पर्यो, आफूले पनि गर्ने हिसाब गर्न जान्नु पर्यो। तर यो बराबर छ, धेरै जसो विद्यार्थीहरूले यहाँनिर बराबर लेख्दैनन्, बराबर लेख्ने हो। मैले यसलाई सूत्रमा खोलिसकेँ यहाँ, a cube plus 3a square b plus 3ab square plus b cube, अर्थात् ए प्लस बीको होल क्युबको सूत्रमा खोलिसकेँ यसलाई। अनि यहाँ मैले हिसाब पनि गरिसकेँ। अब धेरैजसो विद्यार्थीहरूले के गर्छन् भने x cube 3x square 1 3x plus 1 सबैलाई जोडिदिन्छन्। धेरैजसो विद्यार्थीहरूले त्यो गल्ती गर्छन्, किनभने हामीहरूलाई सजातीय र विजातीयको ज्ञान नभएकोले हो त्यो। एक्स क्युब जस्तो अरू ठाउँमा छ कि छैन काहीँ? एक्सको क्युब भएको पद छ कुनै ठाउँमा? छैन। छैन भने यो जस्ताको त्यस्तै लेखिन्छ, ठिक छ। त्यसपछि 3 इन्टु एक्स स्क्वायर छ र एक्स स्क्वायर भएको पद अरू ठाउँमा छ कि छैन? छैन, काहीँ पनि छैन अरू ठाउँमा। यहाँ स्क्वायर हो, अरू ठाउँमा कुनै ठाउँमा छैन। अर्थात् एक्स स्क्वायरको सजातीय पद अर्को छैन, एक्स क्युबको पनि सजातीय पद अर्को छैन। एक्स भएको पद छ कि छैन अर्को हेर्नुहोस् त काहीँ। एक्स मात्र भएको, पावर केही पनि नभएको, 1 भएको छ कुनै ठाउँमा? छैन। यो पनि, योसित पनि सजातीय पद अर्को छैन, सजातीयहरूको मात्र जोड घटाउ हुन्छ। 1 यो एउटा कन्स्टेन्ट टर्म हो, योसित पनि 1 जस्तो 1 केही नभएको पद काहीँ पनि छैन। त्यसैले x cube, x square, x र 1 चाहिँ सब विजातीय पद हुन्। विजातीय पदको हामी जोड घटाउ गर्न सक्दैन, खालि लेख्न प्लस माइनसको रूपमा मात्र लेख्न सक्छौँ। यत्तिकै यसको आन्सर भयो। कुरा बुझ्नुभयो? यदि यहाँनिर एक्स क्युब प्लस यहाँ पनि 3 एक्स क्युब भइदिएको भए एक्स क्युब र 3 एक्स क्युब जोडिन्थ्यो, सजातीय हुन्थ्यो तिनीहरू। 3वटा एक्स क्युब यो र एउटा एक्स क्युब यो जोडेर 4वटा एक्स क्युब लेख्थेँ म, यदि यहाँ पनि एक्स क्युब भएको भए। तर अहिले त यहाँ 2 छ, यहाँ 3 छ, फरक छ, घाताङ्क फरक छ, तिनीहरू सजातीय होइनन्। सजातीयहरूलाई त्यस्तै लेख्नुपर्छ। जस्तो एमा बी जोडे कति हुन्छ भन्यो भने हामीले ए प्लस बी मात्रै लेख्नुपर्छ, एबी लेख्ने होइन। धेरै जसो विद्यार्थीले एबी लेख्छन्। एउटा कुरा बुझ्नुभयो, यो कुरा सूत्रको प्रयोग गर्न जान्नुभयो।
अब दोस्रो वाला हेरौँ हामी, ख नम्बरको प्रश्न हेरौँ। यसलाई पनि हामी यसरी नै लेख्नेछौँ। ख नम्बरमा 2x minus 1 को घन पत्ता लगाउनुहोस् भनेको छ नि, को घन लेख्छु म यहाँ, घन बराबर 2x minus 1 cube लेख्नुपर्छ। यो क्युब भनेको घन हो, लम्बाइ गुणा चौडाइ गुणा उचाइ, जति लामो छ त्यत्तिकै चौडाइ र त्यत्तिकै उचाइ भएको वस्तुलाई हामी घन भन्छौँ। यो आयतनको हो खास निकाल्नु, यो घन निकाल्नु भनेको आयतन निकाल्नु हो खासमा, लम्बाइ गुणा चौडाइ गुणा उचाइ भएको हो यहाँनिर। अब यसको पनि हामी सूत्र प्रयोग गरौँ यसमा पनि। अब सूत्रको ए प्लस बी होल क्युबको सूत्र यो भयो भने के हुन्छ ए माइनस बी को होल क्युबको सूत्र ए क्युब माइनस हुन्छ यहाँनिर, a cube minus 3a square b plus 3ab square minus हुन्छ यहाँनिर पनि दुई ठाउँमा माइनस हुने भयो। A minus b whole cube is equal to a cube minus 3a square b plus 3ab square minus b cube. मनमा सोच्ने यसलाई। अब सूत्रको ए भएको ठाउँमा हिसाबमा के छ त?
2x.
2x छ, दुईवटा छ यहाँ, दुईवटा अक्षरहरू छ यहाँ, एउटा 2 एउटा x। यहाँ कति छ? एउटा मात्र छ। र b को ठाउँमा पनि यहाँ कति नै छ? x छ। त्यसैले यसलाई पनि हामी हल गरौँ, सूत्रमा खोलौँ यसलाई। A minus b whole cube is equal to a cube हुन्छ। यहाँ कसको क्युब लेखौँ त?
2x.
2x को Whole cube लेखौँ।
Whole cube.
धेरैजसो विद्यार्थीहरू यो ठाउँमा 2x cube मात्र लेख्छन्। दुई अथवा दुई भन्दा बढी छ भने त्यसलाई हामी कोष्ठमा लेख्नेछौँ। दुई अथवा दुई भन्दा बढी अक्षरहरू छ भने त्यसलाई हामी कोष्ठमा लेखेर सूत्र प्रयोग गर्नेछौँ। ए क्युब माइनस 3 ए स्क्वायरको ठाउँमा कति लेखौँ?
2x square.
2x whole square लेख्नेछौँ। कसैले त यहाँनिर 2x 2x square मात्र लेख्छ। 3a square into b भनेको ठाउँमा हामी कति लेख्छौँ?
1
1 लेख्छौँ। त्यस्तै गरेर प्लस 3a भएको ठाउँमा 2x into b square भनेको ठाउँमा 1 स्क्वायर लेख्छौँ, 1 स्क्वायर लेख्छौँ, माइनस 1 क्युब लेखौँला हामी यता, is equal to कति भयो त यहाँनिर?
8।
धेरैजसो विद्यार्थीहरूले 2 तिया 6 लेख्छन्, यो गलत हो। 2x लाई पनि हामी कतिचोटि गुणन गर्नेछौँ? 3चोटि गुणन गर्नेछौँ। 2x into 2x into 2x गरेर यसमा अङ्क अङ्क गुणन गर्ने हो। 2 दुनी 4 दुनी 8, 4 दुनी 8 लेखेर चाहिँ हामी के गर्नेछौँ?
8।
गुणन गर्नेछौँ। 8 एक्सको क्युब, एक्सलाई पनि 3चोटि गुणन गर्नु भनेको क्युब हुने भयो, 8 एक्स क्युब। बुझ्नुभयो यहाँनिर? माइनस फेरि यहाँ हेर्नुहोस्, फेरि 2x लाई कतिचोटि गुणन गर्नु पर्यो? दुईचोटि नै गुणन गर्नु पर्यो। 2x into 2x, 2 2 जा 4 इन्टु एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर कति हुने भयो? 4x square यहाँ हुने भयो। 4x स्क्वायरले 3लाई मल्टिप्लाई गर्नु पर्यो र 1लाई पनि मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई भनेको गुणन गर्नु पर्यो। 4 छ इन्टु 3 छ एउटा इन्टु एउटा 1 छ भने कति भयो? 4 3 जा 12, 1 जा 12 मात्रै भयो।
64।
कति भयो? 12 एक्स स्क्वायर भयो। कति भयो त यहाँनिर? 2 स्क्वायर भनेको 4, त्यो 4लाई 3ले मल्टिप्लाई गर्दाखेरि 12, 12लाई 1ले मल्टिप्लाई गर्दाखेरि 12 1 जा 12 एक्स स्क्वायर भयो। सम्झ्यौ कुरा? प्लस यहाँ हेर्नुहोस् फेरि 1 स्क्वायर भनेको 1 हो, 1ले 2लाई मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2, 2ले फेरि 3लाई मल्टिप्लाई गर्दाखेरि 3 2 जा 6 भयो, एक्स मात्र। सम्झ्यौ यहाँनिर कुरो? माइनस 1 क्युब भनेको 1लाई कतिचोटि गुणन गर्ने? 3 चोटि अर्थात् 3 पटक गुणन गर्ने। 1 1 जा 1, 1 जा 1, 1 हुने भयो। सम्झनु भयो कि सम्झनु भएन? ए क्युब भनेको 2 एक्सको cube minus 3 a square b, a square भनेको 2 एक्सको स्क्वायर, बी भनेको ठाउँमा 1 plus 3 a b square, 3 सूत्रको हो, ए भनेको ठाउँमा 2 x into be square भनेको 1को स्क्वायर माइनस बी क्युब भनेको 1को क्युब। सूत्र चाहिँ बुझिराख्नु पर्ला, हामी सूत्र बुझेर यो हिसाबलाई सूत्रमा ढाल्दैछौँ। यदि तपाईँहरूले सूत्र बुझेन भने यो हिसाब गर्न गाह्रो हुन्छ, सक्दैनौँ। अब यो 2 एक्स क्युब कस्तो भयो? अब सूत्रमा त प्रयोग गर्न सिक्यौँ, तर चाहिँ क्यालकुलेसन कसरी गर्ने, हिसाब कसरी गर्ने त्यसको भन्ने कुरा बाँकी छ। यसको लागि 2 एक्स क्युब भनेको 2 एक्स कतिचोटि गुणन गर्नु पर्यो हामीले? 3 चोटि गुणन गर्नु पर्यो। यहाँ 3 छ, 2 एक्स भयो, 2 2 जा 4, 2 जा कति भयो? 8 भयो। एक्स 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 3 चोटि एक्सलाई गुणन गर्ने हो भने एक्स क्युब हुन्छ, 8 एक्स क्युब भयो। माइनस यहाँनिर फेरि 2 एक्सको होल स्क्वायर भनेको 2 एक्स इन्टु 2 एक्स हो, दुईचोटि गुणन गर्ने हो। अनि एउटा 3 छ त्यहाँनिर इन्टु 1 छ, कति भयो? 2 2 जा 4, 4 3 जा 12, 12 1 जा 12, 12 भयो। दुईवटा एक्स छ, एक्सले एक्सलाई गुणन गर्दाखेरि एक्स स्क्वायर प्लस फेरि यहाँनिर हेर्नुहोस् 1 स्क्वायर छ, 1 स्क्वायर भनेको 1 इन्टु 1 हो, एउटा 3 बाहिरपट्टिबाट छ र एउटा 2 छ, 3 2 जा 6, 1 जा 6, 1 जा 6, 6 हो, एउटा एक्स छ यो ठाउँमा। माइनस 1 क्युब भनेको 1 इन्टु 1 इन्टु 1, त्यो भनेको 1। अब यहाँ त्योभन्दा सानो बनाउन सक्छौँ कि सक्दैनौँ हेर्नुहोस् त, त्योभन्दा सरल गर्न सक्छौँ कि सक्दैनौँ? यसमा सब विजातीय पदहरू हुन्। यहाँ एक्स क्युब छ, अर्को कुनै पनि ठाउँमा छैन, हिसाब गर्न सक्दैनौँ। अब यहाँ एक्स स्क्वायर छ, यहाँ एक्सको पावरमा केही छैन भने यहाँ 1 हो। कुनै पनि चल राशिको घाताङ्क आपसमा मिलेको छैन, अर्थात् एक्सको कुनै पनि घाताङ्क बराबर छैन भने तिनीहरू विजातीय पदहरू हुन्, यिनीहरूको जोड घटाउ अब हुँदैन, यत्तिकै हुने भयो। त्यो नै यसको आन्सर हुने भयो। त्यस्तै गरेर यसमा चाहिँ हाम्रो पहिलो पदमा दुईवटा अक्षरहरू थिए, गुणाङ्क भएको वाला अक्षर थियो, दोस्रोमा एक मात्र थियो। अब चाहिँ म दुईटै ठाउँमा दुईवटा पद भएको हिसाबको क्युब निकाल्दैछु। ग नम्बरमा लेखौँ 3y plus 2b whole cube, यसको घन भनौँ 3y plus 2b को घन is equal to 3y plus 2b whole cube लेख्नुपर्छ। यसलाई पनि हामी सूत्रमा खोल्छौँ, यहाँ ठाउँ छैन, अलि यतातिर लेखे, तपाईँहरू चाहिँ यसकै सामान्यमा लेख्नु होला बराबर। ए भएको ठाउँमा को छ? सूत्रको ए भएको ठाउँमा यहाँ 3y छ। ए क्युब भएको ठाउँमा मैले के लेख्नु पर्ला?
3 1 1
3y whole cube लेख्नु पर्ला, ए क्युब। बी भएको ठाउँमा 2b छ अहिले, सूत्रको बी भएको ठाउँमा हिसाबको 2b छ। सूत्रको बी भन्नु र हिसाबको 2b भन्नु एउटै हो, सूत्रको ए भन्नु र हिसाबको 3y भन्नु एउटै हो। हामी उतातिर सूत्रको प्रयोग गर्नेछौँ, आफ्नो दिमागबाट हिसाब लगाइराख्नेछौँ त्यो ठाउँमा। ए क्युब भनेको 3y whole cube भयो। प्लस यता माइनसको सूत्र छ, हाम्रो प्लसको सूत्र लगाउनु पर्ने हो, सब ठाउँमा प्लस हुन्छ यहाँ। ए क्युब प्लस 3 सूत्रको ए स्क्वायर भएको ठाउँमा कति लेखौँ?
3.
3y whole square. 3a square b भएको ठाउँमा कति लेखौँ?
2.
2b लेखौँ। ल कोष्ठ लगाउँ, यसलाई कोष्ठ नलगाउँदा पनि हुन्छ अहिलेको लागि। प्लस 3 इन्टु ए भनेको ठाउँमा 3y, ए भनेको ठाउँमा 3y into b square भनेको 2b whole square plus b cube भनेको 2b whole cube लेख्नेछौँ हामी।
2
Is equal to कति भयो?
27
3y cube भनेको कतिचोटि गुणन गर्ने?
3 पटक।
3 चोटि गुणन गर्ने। कसलाई?
3 3 3
3y into 3y into 3y लेख्ने। 3 तिया 9, 9 तिया 27, y y y तीनचोटि गुणन गर्दाखेरि y cube 27y cube भयो।
9 3 27।
प्लस अब यतापट्टि हेर्नुहोस्, यो सजिलो रूपमा छ, यो पनि सजिलो रूपमा छ, यो चाहिँ स्क्वायरको रूपमा छ, स्क्वायरलाई सजिलो रूपमा लेखौँ हामी। ल 3 लेखेँ मैले, 3 को स्क्वायर भनेको कति हो? 3 इन्टु 3 हो।
3 9।
3 3 जा 9 भयो, 3 3 जा 9 भयो। कोही कोही त के लेख्छन् भने 3 र 3 दुईचोटि हो, 3 दुनी 6 लेख्छन् यहाँनिर, गलत हो त्यो, 3 तिया हो नि। कति भयो? 9y square लेखेँ मैले, इन्टु 2b छँदैछ, सजिलो रूपमा लेखेको छु मैले यहाँ, प्लस 3 इन्टु 3y into 2b square भनेको कति हो? त्यो पनि 2b whole square भनेको 2b into 2b हो। 2ले 2लाई मल्टिप्लाई गर्दाखेरि 2 2 जा 4 भयो, 2 र 2 जोडिएको होइन नि, गुणन भएको हो। बीले बीलाई गुणन गर्दाखेरि b square, 4b square plus 2b whole cube चाहियो। अब 2b whole cube भनेको कति हो? Is equal to 2b into 2b into 2b, कतिचोटि? 3 चोटि। कोही कोही त फेरि अझ यहाँनिर 6b cube लेख्न्न, 6b cube लेख्छन् कोही कोही, त्यो होइन नि। 2 2 जा 4, 2 जा कति भयो? 8b cube हुने भयो, 8b cube कति भयो त अब? 27y cube plus यहाँनिर गुणन गर्नु बाँकी छ, 9 2 जा 18, 18 3 जा 54 y square छ अनि एउटा b छ, प्लस यहाँ कति भयो? 4 3 जा 12, 12 3 जा 36, अर्थात् 3 तिया 9, 9 चौको 36, एउटा y छ अरू b square छ, एउटा y छ एउटा b square छ, प्लस 8b cube. अब योभन्दा सानो बनाउन सकिन्छ कि सकिँदैन हेर्नुहोस् त। यहाँ y cube छ, यहाँ y square b छ, यो y cube र y square b फरक छन्, त्यस्तै गरेर y b square फरक छ, b cube फरक छ, त्यसैले यो सब विजातीय हुन्, जोड्न सकिँदैन, जति छ यति राख्नुपर्छ हामीले। र यो नै यसको के हुने भयो? आन्सर हुने भयो। त्यसो भए अब अर्को एउटा हिसाब थियो, x by 2 6 नम्बरको हिसाबमा x by 2 minus 1 को घन, यसको घन निकाल्नु छ, को घन लेखेँ मैले यसको उत्तरको लागि।
X by 2 minus 1 cube हुन्छ यसमा पनि। अब फेरि यसमा हामीले a minus b whole क्युबको सूत्र लगाउनु पर्ने हो। A minus b whole क्युबको सूत्र लगाउनु पर्ने हो। यसको लागि a भएको ठाउँमा को छ? X by 2 छ। A भएको ठाउँमा x by 2 छ र b भएको ठाउँमा को छ? 1 छ। अब a minus b whole क्युबको सूत्र लगाउनु पर्यो। A म बोलिरहेको छु, a भन्नाले x by 2 minus b, b भन्दैछु, b भनेको 1, a भनेको x by 2 minus 1, b भनेको 1, a minus b whole cube छ। A minus b whole क्युबको सूत्र हामीहरूलाई थाहा छ। A cube, यहाँ ए लेख्नु पर्ला। अब को हो ए भनेको हिसाबको a cube minus 3 a square into b लेखेँ मैले यहाँ, plus 3 a b square minus b cube लेखेँ मैले। को को छ त अब? ए भएको ठाउँमा को हो?
X
X by 2 a cube भइहाल्यो, माइनस 3 ए भएको ठाउँमा को हो फेरि?
X
X by 2 into b भएको ठाउँमा को हो? 1 हो। त्यस्तै गरेर 3 ए भएको ठाउँमा को हो? X by 2 into b भएको ठाउँमा कति हो? 1 हो। माइनस बी क्युब भनेको 1 क्युब। कुरो बुझ्यौ? सूत्रमा राख्न जान्नु पर्यो। अब कति हुन्छ त यसलाई? एक्सको पनि क्युब, 2 को पनि क्युब, यस्तो भनेको एक्सको क्युब भनेको एक्सको होल क्युब भनेको एक्स क्युब, 2 क्युब भनेको कति हुन्छ? 2 क्युब भनेको कति लेखौँ? 8 लेखौँ। 2 2 जा 4 2 जा 8 माइनस 3 इन्टु लेखेँ मैले x square by 2 square भनेको 4 लेखेँ मुनतिर, इन्टु 1 छँदैछ, यो 1 भनेको माथिपट्टिको हो, plus 3 into x by 2 into 1 square भने 1 भयो, माइनस 1 क्युब भएको पनि 1 भयो, is equal to x cube by 8 minus 3x square by 4। 1ले जसलाई पनि गुणन गर्दाखेरि त्यत्तिकै हुन्छ। एक्स स्क्वायरलाई 1ले मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर, त्यसले 3लाई मल्टिप्लाई गर्दाखेरि 3x square by 4 छँदैछ, प्लस माथिको वालाहरूलाई गुणन गर्नुपर्छ। यो 1 को मुनतिर केही छैन भने 1, 3 को मुनतिर पनि 1, गुणन गर्ने बेलामा तलै तलको एउटा गुणन, माथि माथिको अर्को गुणन हुन्छ। 3 1 जा 3 इन्टु एक्स भनेको 3x by 2 हुने भयो, माइनस यो 1 पलतिर छ। हिसाब गर्दाखेरि यो एउटा पद भयो प्लस र माइनसको बिचमा, फेरि प्लस र माइनसको बिचमा अर्को पद भयो, फेरि यो सुरुको पद भइहाल्यो र यो अन्तिम पद भएर चारवटा पदमा हामीले हिसाब गर्नुपर्नेछ। चारवटा पद लेखेको छु। यी पदहरू कोही पनि सजातीय छैनन्। यहाँ क्युब छ घाताङ्कमा, यहाँ स्क्वायर छ, यहाँ 1 छ, यहाँ केही पनि छैन। त्यसैले यति नै यसको आन्सर हुने भयो। अर्थात् x by 2 minus 1 whole क्युबलाई हामीले सूत्रमा खोल्यौँ, यस्तो हुन्छ त्यो आन्सर हो। अब तपाईहरुलाई मैले एउटा हिसाब दिएँ, p minus q whole क्युबलाई खोल्नुहोस् त। त्यसपछि अर्को नम्बरमा s plus t whole क्युबलाई पनि खोल्नुहोस्। दुईटा हिसाब दिएँ मैले। त्यसपछि तेस्रो हिसाबमा मैले दिएँ 2a plus 3b whole cube. यति तपाईहरुले बुझ्यो भने तपाईहरु हिसाब गर्न सक्नुहुन्छ। खै यसलाई हिसाब गर्नुहोस् त, त्यसपछि म तपाईहरुको हिसाब हेरेर यसलाई यहाँ बोर्डमा बनाउनेछु।
अब हामीले ए माइनस बी होल क्युबको सूत्र जानेनौँ, ए प्लस बी को होल क्युबको सूत्र जानेनौँ, ए प्लस बी होल स्क्वायरको सूत्र कसरी प्रयोग गर्ने र कसरी सूत्र आयो भन्ने कुरा थाहा नभयो भने त हामीले सबैभन्दा पहिले गुणन सिक्नुपर्छ। त्यसैले म तपाईहरुलाई P minus Q whole cube, S plus T whole cube, 2a plus 3b whole cube सम्झाउनको लागि सबैभन्दा पहिले म तपाईहरुलाई गुणन सिकाउँछु। ठिक छ? ओके। अब यदि चाहिँ गुणन सिक्छौँ भने म सबभन्दा पहिले एउटा पदको गुणन सिकाउँछु। ठिक छ? एउटा पदको गुणन। ल, मैले यहाँ एउटा लेखेँ, ए लाई बी ले गुणन गर्नुहोस् भने मैले यसलाई कसरी गरौँला हामी गुणन? यसको सोलुसनमा ए लाई बी ले गुणन गर्दा भनेर कमा गरेर तल लेखेँ ए गुणा बी। ए लाई बी ले गुणन गर्दाखेरि ए गुणा बी हुन्छ, त्यो भनेको ए गुणा बी भने एबी हो। कुरा बुझ्यौँ हामीले? ए ले बी लाई गुणन गर्दाखेरि के हुँदो रहेछ? एबी हुँदो रहेछ। सम्झ्यौ? सानो नमान्नु होला, यसले धेरै ठुलो काम गर्न सक्छ। हामी धेरै बेसिक लेभलमा गएका छौँ भन्दाखेरि 5-6 क्लासको कुरा सिक्दैछौँ। हामीले यदि 5-6 क्लासको कुरोहरू सिकेनौँ भने हामी 9-10 को कुराकानी सिक्न गाह्रो हुन्छ। त्यसैले मैले यहाँ तपाईँलाई ए लाई बी ले गुणन गर्न सिकाएँ। के भयो एले बी लाई गुणन गर्दाखेरि? एबी भयो। सजिलो भइहाल्यो। एक्सले वाइलाई गुणन गर्दाखेरि के हुन्छ? एक्स why हुन्छ भन्ने कुरा त थाहा भइसक्यो नि हामीलाई। अब योभन्दा अलि ठुलोमा जान्छु म गुणन गर्नको लागि। 2a ले 3b लाई गुणन गर भन्यो कसैले भन्दाखेरि के होला? 2a ले 3b लाई गुणन गर,
छैन।
गुणन गर्नुहोस् लेखेँ मैले यहाँ। म यो गुणन सिकाउनुको उद्देश्य के हो भने म चाहिँ a minus b whole cube, a plus b whole cube अर्थात् यी सूत्रहरू निकाल्न सिकाउने छु। त्यसैले मैले यहाँ गुणन सिकाउँदैछु। कति होला त 2a ले 3b लाई गुणन गर्दाखेरि? यसको लागि सोलुसनमा मैले के लेखेँ भने यो बुझ्नुपर्ने कुरा मात्रै हो, हिसाब गर्न आवश्यक छैन। 2a ले 3b लाई गुणन गर्दा लेख्नु आवश्यक छैन, तर बुझिराख्नु पर्ला। 2a into 3b होला। 2a ले 3b लाई गुणन गर्नको लागि 2a into 3b अर्थात् 3b into 2a लेख्दा पनि कुनै फरक पर्दैन। कति भयो त? 2 3 जा 6, a ले b लाई गुणन गर्दाखेरि ab हुन्छ। यो कुरा पनि हामीले अलि ठुलो हिसाबमा बुझिहाल्यौँ। त्यसपछि फेरि मैले अर्को हिसाबमा एउटा गुणन गर्न सिकाएँ। 2x स्क्वायरलाई 3xy ले गुणन गर्नुहोस् लेखेँ मैले। अलि ठुलो स्टेपमा पुगेँ म, यो पनि सम्झिराख्नुहोस्, लेख्नु पर्दैन। के होला त यसको सोलुसनमा? 2x square into कति होला? 3xy होला। कति भयो त गुणन गर्दाखेरि? 2 3 जा 6 होला। त्यसपछि कति लेखौँ? यहाँ कतिवटा एक्स छ?
दुई।
हो, यहीबाट बुझ्नु पर्यो हामीले। यहाँ कतिवटा एक्स छ?
दुई।
यो भनेको एक्स इन्टु एक्स हो र अर्को फेरि एक्स छ कि छैन?
छ।
इन्टु एक्स छ।
X three.
एक्सहरूले एक्सलाई मात्र गुणन गर्ने हो। कति भयो?
X cube.
कति भयो?
X cube.
X cube, 3x होइन, एक्स क्युब हो।
गुणन गर्दाखेरि एक्स क्युब हुन्छ, दुईचोटि यो एकचोटि यो, 6x cube अनि वाइ पनि छ नि, एक्स क्युबले वाइलाई गुणन गर्दाखेरि एक्स क्युब why हुन्छ। कुरो बुझ्यौ? त्यस्तै गरेर अर्को दिएँ मैले एउटा हिसाब, 5x square y into 3x cube y cube भयो भने हामी कति लेख्न सक्छौँ? म कसैलाई उठाएर भन्न सक्छु, सोध्छु। ल उठाउँ त एकजना उठाउँ, कति होला? अङ्कले अङ्कलाई गुणन गर्नुपर्ने हो। कति भयो अङ्कले अङ्कलाई गुणन गर्दाखेरि?
15।
15। अनि एक्स स्क्वायरले एक्स क्युबलाई गुणन गर्नु पर्यो, कति भयो? एक्स पावर 5 भयो। यहाँ 2 छ, यहाँ 3 छ, दुईवटा एक्स यहाँ छन्, तिनवटा एक्स यहाँ छन्, कति भयो? एक्स पावर 5 भयो। फेरि वाइ पनि बाँकी छ नि, यहाँ एउटा वाइ छ, यहाँ कतिवटा वाइ छन्? तिनवटा, जम्मा कतिवटा वाइ भए? वाइ पावर 4 भयो। कसरी भन्दाखेरि एक्स स्क्वायर भनेको x into x into x cube भनेको x into x into x, कतिवटा एक्स भयो?
5।
एक्स पावर 5 भयो। 5x लेख्नु पर्दैन, 5x भने त x plus x plus x plus x plus 5 चोटि एक्स प्लसमा भयो भने तब मात्र 5x हुन्छ। एक्स पावर 5 भयो अहिले त। कुरो बुझ्यौँ हामीले? बस्नुहोस्। वाइले वाइ क्युबलाई गुणन गर्दाखेरि कति हुन्छ? Why power 4। कति हुन्छ? Why power 4। यो कुरा बुझिराख्नु पर्यो। गुणन गर्न अलिअलि आयो केही कुराहरू आयो कि आएन गुणन गर्न? म अब तपाईँलाई एउटा हिसाब दिन्छु, त्यो हिसाब तपाईँले मलाई बनाएर देखाउनु पर्यो अहिले। ल लेख्नुहोस् त। त्यसपछि म यो P minus Q whole cube, S plus D whole cube, 2a plus 3b whole क्युबको सूत्र निकाल्न सिकाउनेछु। तपाईँ सबभन्दा पहिले यहाँ गुणन गरेर देखाउनुहोस् मलाई। 6x square y क्युबलाई 5x power 4 y स्क्वायरले गुणन गर्नुहोस्। ल यो गुणन गरेर मलाई देखाउँ त। ल अब यसलाई कसरी गुणन गर्ने भन्ने कुरो रह्यो। मैले तपाईँलाई दिएको हिसाब हो। यसको लागि हामी के गर्छौँ त? सोलुसन लेख्छौँ हैन। कसलाई गुणन गर्ने भनेको हो? 6x square y क्युबलाई कसले गुणन गर्दा 5x power 4 लेख्ने, तपाईँले तल लेख्नु भएको छ। Y power 4 x power 4 y square y square. कुरा बुझ्यो? लाई यसले के गर्दा? गुणन गर्दा कमा गर्ने। अब गुणन गर्ने दोस्रो चोटि सार्नु पर्यो नि, यसलाई यसले गुणन गर्ने हो नि त। तिमीहरूले यो लेखेर सिधै तलतिर 30 लेखिदियो नि त। गुणन गर्दाखेरि कसो गर्छौँ हामी? 6x square y cube, माथि हेर्नुहोस् त पावरमा कसरी लेखेको छु, तपाईँले तल लेख्नु भएको छ, त्यो एउटा मिस्टेक भयो। इन्टु अर्को को 5x power 4 y square, सार्ने मात्र होइन बुझ्ने हो। Is equal to अङ्कले अङ्कलाई गुणन गर्ने, यसको चिन्ह प्लस छ, यसको चिन्ह पनि प्लस छ। गुणन गर्दाखेरि चिन्हले चिन्हलाई गुणन गर्ने, अङ्कले अङ्कलाई गुणन गर्ने, अक्षरले अक्षरलाई गुणन गर्ने हो। यसको प्लस चिन्ह प्लस चिन्हले प्लसलाई गुणन गर्दाखेरि प्लस अगाडिपट्टि प्लस लेख्नु पर्दैन। चिन्हले चिन्हलाई गुणन गर्ने हो, अङ्कले अङ्कलाई गुणन गर्ने हो, अक्षरले अक्षरलाई गुणन गर्ने हो। कुरा बुझ्यौ? ल प्लसले प्लसलाई गुणन गर्दाखेरि के हुन्छ? के हुन्छ? प्लसले प्लसलाई गुणन गर्दाखेरि प्लसै हुन्छ, माइनसले माइनसलाई गुणन गर्दा पनि प्लस हुन्छ, प्लसले माइनसलाई गुणन गर्दाखेरि माइनस हुन्छ, माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस हुन्छ।
माइनस। माइनस।
भन्नाले उस्तै चिन्हहरू गुणन भयो भने प्लस हुन्छ, यहाँ प्लस है प्लस उस्तै चिन्ह भए, माइनस र माइनस पनि उस्तै चिन्ह भए, ती दुईटैले माइनस उस्तै चिन्हले उसै चिन्हलाई गुणन गर्दाखेरि प्लस, फरक चिन्हले फरक चिन्हलाई गुणन गर्दाखेरि माइनस, गुणन गर्दाखेरि माइनस चिन्हले चिन्हलाई गुणन गर्छौँ हामी। त्यस्तै गरेर अङ्कले अङ्कलाई गुणन गर्छौँ र अक्षरले अक्षरलाई गुणन गर्छौँ। यसको लागि हेर्नुहोस्, 6लाई 5ले मल्टिप्लाई गर्दा कति हुन्छ? 30, 6 पञ्चे 30, अर्थात् अङ्कले अङ्कलाई गुणन गरिहालेँ मैले। अब अक्षरले अक्षरलाई, अक्षरले पनि एक्सले एक्सलाई गुणन गर्ने हो, वाइले वाइलाई गुणन गर्ने हो। त्यसपछि एक्सले वाइलाई पनि गुणन गर्न सिकाउँला। एक्स स्क्वायरले एक्स पावर 4लाई गुणन गर्दाखेरि कति भयो? एक्स पावर 6, दुईचोटि यहाँ छ, चारचोटि यहाँ छ, छचोटि भयो। इन्टु why क्युबले why स्क्वायरलाई गुणन गर्दाखेरि why power 5 हुन्छ, तिनचोटि यहाँ छ, दुईचोटि यहाँ छ। कुरा बुझ्यौ? यो नै यसको आन्सर भयो। बुझ्यौ कुराकानी? ल, अब त्यसपछि फेरि गर्नुहोस् एउटा हिसाब, त्यसपछि म अर्को हिसाबमा जानेछु। यो भइसक्यो। ल, अब मैले अर्को हिसाब दिएँ तिमीहरूलाई। 5x square y square जेडलाई 4x square P square जेडले गुणन गर। ल गर्नुहोस् त्यो हिसाब, कस्तो आउँछ यो हिसाब। फेरि म यो हिसाबलाई हल गर्दैछु, तपाईँहरूले गल्ती गरेको के के छ त्यहाँनिर हेरौँ है त। अब तपाईँले सबैभन्दा पहिले कसरी लेख्नु भएको छ भने यसलाई यसले गुणन गर्दा भनेर सिधै आन्सर लेख्नु भएको छ, त्यसरी नलेख्ने, यसको लागि सोलुसन लेख्ने। यहाँ लेख्दा पनि हुन्छ। मैले लेखेँ 5x square y square जेडलाई 4x square p square जेडले गुणन गर्दा लेख्ने। तिमीहरूले पनि लेखेका छौ, यो ठिक छ, तर तपाईँहरूले तल सिधै यसलाई बराबर लेखेर 4 पञ्चे 20, x power 4 y square z square p square लेख्नु भएको छ। सिधै नलेख्ने, गुणन गरेको त देखाउनु पर्यो नि। 5x square y square z गुणा 4x square p square z, 5x square y square z into 4x square p square z गर्ने is equal to, अब आयो बराबरको line, is equal to 5 4 जा 20, अर्थात् 4 5 चौको 20 भयो। एक्स स्क्वायर यतातिर छ, अङ्कले अङ्कलाई गुणन गर्ने, अक्षरले अक्षरलाई, अक्षरले अक्षरलाई गुणन गर्नको लागि पनि एक्सले एक्सलाई, वाइले वाइलाई, जेडले जेडलाई गुणन गर्ने। एक्स स्क्वायरले एक्स स्क्वायरलाई गुणन गर्दाखेरि कति भयो? एक्स पावर 4 भयो। पावरमा लेख्ने, फेरि तल लेखेका छौ तिमीहरूले, त्यसैले गल्ती भयो। त्यसपछि why square त परपट्टि त छँदै छैन, त्यसैले वाइ स्क्वायरको जस्ताको त्यस्तै लेख्ने। त्यस्तै गरेर यतापट्टि जेड हेर्ने, यतापट्टि पनि जेड छ, जेडले जेडलाई गुणन गर्दाखेरि जेड स्क्वायर हुने भयो, दुईचोटि हुने भयो, एक एकचोटि छ दुईटै ठाउँमा। त्यसपछि यतापट्टि हेर्नुहोस्, पी स्क्वायर बाँकी छ, यतापट्टि छैन, पी स्क्वायरलाई पनि जस्ताको त्यस्तै लेख्ने। यत्तिकै हेर्नुभयो, हामीले पावरमा लेखेका छौँ। हेर्नुहोस् त, तपाईँहरूले तल लेख्नु भएको छ, तपाईँहरूले एक लाइन यो छोड्नु भएको छ, यहाँ चाहिँ तपाईँले यसलाई गुणन गर्दा भनेर सिधै यो आन्सर लेख्नु भएको छ तपाईँहरूले, त्यसैले यो लाइन पनि लेख्नु पर्यो, यो नै यसको आन्सर हुने भयो। अब यस पछाडि म तपाईँहरूलाई एउटा अर्को हिसाब दिँदैछु। अब अलि 5-6 क्लासबाट हामी माथितिर जाँदैछौँ। अब मैले फेरि गुणन गर्नुहोस् लेखेँ, ए प्लस बीलाई एक्स प्लस वाइले गुणन गर्नुहोस्। ल त्यो गरेर देखाउँ त एकछिन कसरी गर्छौ, त्यसपछि म गर्छु। यसलाई तपाईँहरू गरेर देखाउनुहोस्, त्यसपछि म गर्छु तपाईँहरूको हिसाब हेरेर।
कहाँनिर कमजोरी छ त्यो कुराहरू हामी स्पष्ट गर्नेछौँ यस हिसाबमा। ल, मैले तपाईहरूलाई ए प्लस बीलाई एक्स प्लस वाईले गुणन गर्नुहोस् भनेर हिसाब दिएको थिएँ। तपाईहरूका कमजोरीहरू यस प्रकार देखिए र धेरैजसो विद्यार्थी भाइबहिनीहरूले यस्तै गल्ती गर्ने गर्छन्। ए प्लस बीलाई एक्स प्लस वाईले गुणन गर्दाखेरि हुने कमजोरीहरू मैले यहाँ लेखेको छु। कसैले एएक्स प्लस बीवाई लेखेको छ, एउटा गल्ती हो यो। यसलाई म एकछिन कसरी बनाउनु पर्छ, कसरी बनाउनु पर्छ भन्ने कुरा, यसलाई एकछिनपछि म कसरी बनाउनु पर्छ भन्ने कुरा यहाँ हल गरेर देखाउने छु। एउटा कमजोरी यो हुन सक्छ, किन भन्दाखेरि एले एक्सलाई गुणन गर्यो प्लस बीले वाईलाई गुणन गर्यो, यो एउटा कमजोरी भयो। दोस्रो कमजोरी A plus B into X plus Y बराबर एले बीलाई गुणन गरियो र एक्सले वाईलाई गुणन गर्यो, यो पनि ठुलै कमजोरी भयो। अथवा कसैले कोष्ठ नलगाएर पनि गर्न सक्छन् यो हिसाबलाई, त्यो पनि कमजोरी भयो। त्यस्तै गरेर ए प्लस बीलाई एक्स प्लस वाईले गुणन गर्दाखेरि एबी प्लस एक्स वाई गर्यो, यो पनि ठुलै कमजोरी रह्यो। त्यस्तै गरेर AB into X plus Y लेखेर पनि गल्ती गर्न सक्छन् विद्यार्थीहरूले। अब हामी त्यसरी हिसाब गर्ने छैनौँ, हिसाब गर्दाखेरि यसरी गर्नुपर्छ नि गुणन त। ए प्लस बीलाई एक्स प्लस वाईले गुणन गर्दा लेख्ने र तल हामी A plus B into X plus Y लेख्छौँ। सबैभन्दा पहिले यहाँनिर गुणन चिन्ह नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, केही फरक पर्दैन। ध्यान दिउँ है त। यहाँनिर ए प्लस बीलाई एक्स प्लस वाईले गुणन गर्दाखेरि यस्तो हुन्छ, is equal to गर्नेछौँ हामी। सबैभन्दा पहिले म एले पुरै एक्स प्लस वाईलाई गुणन गर्नेछु, एले एक्स प्लस वाईलाई गुणन गर्नेछु, अर्थात् ए र प्लस बीलाई म अलग अलग दुईटा टुक्रा बनाउने छु। एउटा टुक्रा ए भन्नेवाला एक्स प्लस वाईसित जोड्नेछु, प्लस बी भन्ने टुक्रा पनि एक्स प्लस वाईसित राख्नेछु। एले एक्स प्लस वाईलाई गुणन गर्ने, त्यसपछि बीले पनि प्लस बीले पनि एक्स प्लस वाईलाई गुणन गर्ने। कुरो सम्झ्यौँ हामीले। यहाँनिर मैले यो ए प्लस बीका दुई टुक्रा बनाएँ, एक्स प्लस वाईका दुई टुक्रा बनाए पनि हुन्छ। मैले ए प्लस बीलाई दुईटा टुक्रा बनाएँ, एउटा ए एउटा चाहिँ प्लस बी भन्नेवाला। कुरो बुझ्यौँ? योसित एक्स प्लस वाईलाई राख्दाखेरि एकचोटि एक्स प्लस वाईलाई एसित राख्ने, एकचोटि चाहिँ कोसित राख्ने, बीसित राख्ने। कुरो बुझ्नुभयो? यतिन्जेलसम्म कुरा बुझ्यौँ हामीले। योभन्दा पहिले मैले एउटा अर्को हिसाब गर्नेछु है, यदि बुझिएन भने। यसलाई गुणन गर्दाखेरि मैले दुईटा टुक्रा बनाएँ, ए एउटा प्लस बी अर्को, एसित पनि एक्स प्लस वाई लेखेँ, बीसित पनि एक्स प्लस वाई लेखेँ र लेख्नुपर्छ। सम्झनुभयो यो कुरा? अब गुणन गरौँ। एले एक्सलाई गुणन गर्दा के हुन्छ? एएक्स हुन्छ। यो कुरा त हामीले सिकिसकेका छौँ। प्लस एले वाईलाई गुणन गर्दाखेरि के हुन्छ? एवाई हुन्छ भन्ने कुरा पनि थाहा छ। प्लस बीले एक्सलाई गुणन गर्दा के हुन्छ? बिएक्स हुन्छ भन्ने पनि थाहा छ। प्लस बीले वाईलाई गुणन गर्दाखेरि के हुन्छ? बिवाई। अब यतातिर हेर्नुहोस् त, कोही पनि सजातीय छैनन्। यता एएक्स छ, उता बिएक्स छ, यता एवाई छ, यता बिवाई छ। कुनै पनि पदहरू सजातीय छैनन्, अब जोडिँदैनन्, हामीले गुणन गर्न सक्यौँ। यो नै यसको आन्सर हुने भयो। योभन्दा पहिले म तपाईँलाई फेरि एउटा हिसाब दिन्छु। एले सी प्लस डीलाई गुणन गर, गुणन गर्नुहोस्। मैले यो हिसाब तपाईलाई यो ए प्लस बीलाई एक्स प्लस वाइले गुणन गर्नुभन्दा पहिले दिनु पर्थ्यो, तर अहिले दिए। सम्झन्छौ कि सम्झँदैनौ, बनाउन सक्छौ कि सक्दैनौ, अर्थात् गुणन गर्न सक्छौ कि सक्दैनौ, गुणन गरेर देखाउनुहोस् त। त्यसपछि म फेरि एले सी प्लस डीलाई गुणन गर्न सिकाउनेछु, त्यसपछि ए प्लस बीलाई एक्स प्लस वाइले गुणन गर्न सिकाउनेछु। अर्थात् यस्तै प्रकारका दुईवटा पद भएका अभिव्यञ्जकले दुईवटा पद भएको अभिव्यञ्जकलाई गुणन गर्न सिकाउनेछु। पहिला एले सी प्लस डीलाई गुणन गर्नुहोस्। मैले एले सी प्लस डीलाई गुणन गर्नुहोस् भनेर एउटा हिसाब दिएको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले मैले अगाडि ए प्लस सीलाई ए प्लस डीले गुणन गर, अर्थात् एक्स प्लस वाइले गुणन गर जस्तो बनाएर दुईटा टुक्रा पार्नुभयो, त्यो होइन। अब यहाँ म लेख्दैछु एले सी प्लस डीलाई गुणन गर्दाखेरि एले सी प्लस डीलाई गुणन गर्दाखेरि यहाँनिर इन्टुको चिन्ह नलेखे पनि भयो, लेखे पनि भयो। अब बराबर एउटै छ नि, कहाँ टुक्रा पार्ने त? अब एसित सी प्लस डीलाई राख्यो नि त, केही फरक परेन। एले अब गुणन गरौँ, एले सीलाई गुणन गर्दा के हुन्छ? एसी प्लस एले डीलाई गुणन गर्दाखेरि एडी आन्सर। कुरो बुझ्यो नि हैन? ल अब तपाईँ अर्को गर्नुहोस् त, एक्सले पी प्लस क्यूलाई गुणन गर्नुहोस् त। हामी धेरै बेसिकमा छौँ, त्यही भएर म अहिले कक्षा 6 देखिका हिसाबहरूलाई लेख्दैछु र यस पछाडि चाहिँ हामी यी गुणन गर्न अनि सजातीय विजातीयहरू छुट्याउन सक्यौँ भने त्यसपछि हामी सूत्र कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा चाहिँ अध्ययन गर्नेछौँ। विद्यार्थीहरूलाई मैले 2x ले 2p plus q लाई गुणन गर्नुहोस् भनेर हिसाब दिएको थिएँ। अब यसमा धेरै विद्यार्थीहरूको कमजोरी के रह्यो थाहा छ? यसमा विद्यार्थीहरूले कुनै बेलामा 2x ले 2p लाई गुणन गर्दाखेरि 2x into 2p गरेको पाइयो नि त, त्यो होइन नि। यसलाई गुणन गर्ने हो भने अङ्कले अङ्कलाई गुणन गर्नुपर्छ नि। 2 2 जा कति भयो? 4। अनि एक्सले पीलाई गुणन गर्दाखेरि के भयो? एक्स पी प्लस। अब हेर्नुहोस् यहाँ यतातिर 1 छ, यतातिर 2 छ, केही छैन भने 1 हो, अर्थात् केही छैन भने 2 को 2 नै रहन्थ्यो। 2 यहाँनिर 1 छ, 2 1 छ, 2 हुन्छ। यहाँनिर 2 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 2 भयो। एक्सले क्यूलाई गुणन गर्दाखेरि के भयो? एक्स क्यू आन्सर। यति त हो नि होइन र? तपाईँहरूले एउटा गल्ती गर्नुभयो नि, 2x ले 2p लाई गुणन गर्दाखेरि 2x into 2p गर्यो, त्यो होइन नि। अङ्कले अङ्कलाई गुणन गरेर 4 हुन्छ, एक्सले पीलाई एक्स पी प्लस 2x ले क्यूलाई 2x Q हुन्छ। किन भन्दाखेरि यहाँनिर 1 छ, 1 ले 2 लाई गुणन गर्दाखेरि 2, एक्सले क्यूलाई गुणन गर्दाखेरि एक्स क्यू आन्सर भयो। कुरा बुझ्नुभयो? बुझ्यो कि बुझेन? फेरि तपाईँ अर्को गर्नुहोस् त, 4x ले 5x plus 6 लाई गुणन गर्नुहोस्। हाम्रो गुणन गर्ने स्तर अलिअलि बढाउँदै लगेको छु मैले यहाँ। अब यसमा कस्तो आन्सर आउँछ त्यो कुरा त्यसपछि चाहिँ म यहाँ लेख्नेछु। यसलाई पनि हिसाब गर्ने हाम्रो कमजोरी रह्यो। अब यसलाई कसरी गर्ने त? यसको सोलुसन लेख्ने, 4x ले 5x plus 6 लाई गुणन गर्दा भनेर 4x into 5x plus 6 लेख्ने हो। यो ठाउँमा गुणन चिन्ह लेख्दा पनि हुन्छ, नलेख्दा पनि केही फरक पर्दैन। Is equal to 4ले 5लाई गुणन, अङ्कले अङ्कलाई गुणन गर्नु पर्यो नि, कति हुन्छ? 20। एक्सले एक्सलाई गुणन गर्दा के हुन्छ? एक्स स्क्वायर हुन्छ, तिमी बिर्स्यौ। प्लसको पालो 4x ले 5x लाई गुणन गरिसकेँ मैले, अब 4x को पालो 6 लाई गुणन गर्ने छ। 4 6 जा 24, x छँदैछ, काहीँ पनि छैन नि x त, त्यसैले 4x ले 6 लाई गुणन गर्दाखेरि 24x हुने भयो। यो आन्सर भयो। तपाईले बुझ्नुभयो कुरो? 4x ले 5x plus 6 लाई गुणन गर्दाखेरि अङ्कले अङ्कलाई गुणन गर्ने 20 हुन्छ, x ले x लाई गुणन गर्दाखेरि x square plus 4 ले 6 लाई गुणन गर्दाखेरि 24, x को परपट्टि केही पनि छैन, 1 छ, x 1 चाहिँ x answer. सम्झ्यौ? फेरि एउटा हिसाब गर्नुहोस् तपाईँ अझ। 5pq ले 3p plus 2q लाई गुणन गर्नुहोस् त। त्यसपछि म तपाईँको कमजोरी लिएर यो हिसाबलाई फेरि बोर्डमा बनाउने छु। मैले 5pq ले 3p plus 2q लाई गुणन गर्नुहोस् भनेर हिसाब दिएँ, तर यसमा पनि थोरै विद्यार्थीहरूको कमजोरी रह्यो। त्यो कमजोरी म यहाँ स्पष्ट गर्दैछु। अब हेर्नुहोस् है त, यसको लागि पनि मैले सोलुसन लेख्ने, मैले सोलुसन लेखेँ र यहाँ लेखेँ मैले हिसाब गर्ने तरिका हो यो। 5pq ले 3p plus 2q लाई गुणन गर्दा यी हिसाबहरू कक्षा 6, 7, 8, 9, 10 मा कमजोर विद्यार्थीहरूको लागि उपयुक्त हुनेछ। त्यसैले मैले 9, 10 मा कमजोर विद्यार्थीहरूको लागि कक्षा 6 देखि नै मातिर सामान्य किसिमका हिसाबहरूलाई बनाउँदै आएको छु। तपाईहरूले यदि यी हिसाबहरू राम्ररी जान्यो भने 9 क्लासको हिसाबहरू मजाले गर्न सक्नुहुन्छ। ल, यसको लागि अब म गुणन गर्दैछु। 5pq 3 into 3p plus 2q लेखेँ मैले, मजाले ध्यान दिनु होला। Is equal to लेखेँ मैले। मैले योभन्दा पहिला अङ्कले अङ्क चिन्हले चिन्हलाई गुणन गर्नुपर्छ, अङ्कले अङ्कलाई गुणन गर्नुपर्छ, अक्षरले अक्षरलाई गुणन गर्नुपर्छ भनेर भनेको थिएँ। तर यो ठाउँमा तपाईहरूले धेरै कुरा बुझ्नु भएको छ, केही कुराको कमजोरी छ। यसको लागि हेर्नुहोस् त, अङ्कले अङ्कलाई गुणन गरौँ त 5 ले 3 लाई 5 3 जा 15 हुन्छ, यो कुरा थाहा छ तपाईहरूलाई। पीले पीलाई गुणन गर्नु होला, एक्सले एक्सलाई गुणन गर्नु होला, वाइले वाइलाई गुणन गर्नु होला भनेको थिएँ मैले। तर यहाँ हेर्नुहोस् त, पीले पीलाई गुणन गर्दाखेरि कति हुन्छ? पी स्क्वायर हुन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। इन्टु क्यू छ यहाँ, तर यतापट्टि त क्यू त छैन। क्यू परपट्टि छैन भने यहाँनिर 1 हुने हो। त्यो 1 ले क्यूलाई गुणन गर्दाखेरि क्यू 1 चाहिँ क्यू नै हुने हो, अर्थात् केही छैन भने जस्ताको त्यस्तै लेख्ने हो। 5p क्यूले 3p लाई गुणन गर्दाखेरि 5 3 जा 15, पीले पीलाई पी स्क्वायर, क्यू जस्ताको त्यस्तै लेख्नुपर्छ। कुरो बुझ्यौ नि हैन? प्लस अब पारिपट्टि पनि होला केही बाँकी, 5 2 जा 10, पी छैन परपट्टि, पी जस्ताको त्यस्तै लेखौँ, क्यूले क्यूलाई गुणन गर्दाखेरि क्यू स्क्वायर हुन्छ, यो आन्सर भयो। बुझ्नुभयो नि? अब यस पछाडि फेरि एउटा हिसाब यस्तै प्रकारको दिन्छु, बुझ्यो कि बुझेन चेक गर्नेछु म। अब 2xy ले 6xyz plus 3yz लाई गुणन गर्नुहोस् भनेर मैले एउटा हिसाब दिएको थिएँ। यसमा पनि विद्यार्थीहरूको कमजोरी रह्यो। कहाँनिर कमजोरी रह्यो त्यो कुराहरू हेरौँ। यसको लागि हामीले सोलुसनमा 2xy ले 6xyz plus 3yz लाई गुणन गर्दा भनेर राखेका छौँ र त्यसपछि मैले 2xy into 6xyz plus 3yz लेखेँ। यसको लागि is equal to मैले पहिला नै भनिसकेको छु, एक चिन्हले चिन्हलाई गुणन गर्नुपर्छ, अङ्कले अङ्कलाई गुणन गर्नुपर्छ, एक्सले एक्सलाई गुणन गर्नुपर्छ, वाइले वाइलाई गुणन गर्नुपर्छ, छैन भने जस्ताको त्यस्तै राख्नुपर्छ भनेको छु मैले। र अब हेर्नुहोस्, 2 ले 6 लाई गुणन गर्दाखेरि 12 हुन्छ, अनि एक्सले एक्सलाई गुणन गर्दाखेरि एक्स स्क्वायर हुन्छ। यसमा दुईटा पद छन्, एउटा 6yz एउटा 3yz अर्को, दुईटा पद छन्, प्लसले छुट्याएको छ, एउटा पद अगाडिपट्टिको एउटा पछाडिपट्टिको। यी दुईटै पदलाई गुणन गर्नु पर्यो 2xy ले। त्यसको लागि 2 6 12, एक्सलाई एक्सलाई एक्स स्क्वायर, वाइले वाइलाई के हुन्छ वाइ स्क्वायर, जेडसित कोही पनि गुणन गर्नेवाला छैन, जस्ताको त्यस्तै लेख्नुपर्छ भनेको थिएँ मैले। प्लस त्यस्तै 2ले 3लाई गुणन गर्दाखेरि 6, अङ्कले अङ्कलाई, एक्सले एक्सलाई गुणन गर्नु पर्थ्यो छैन, त्यसैले एक्सको एक्सै लेख्नुपर्छ। एक्सले केही छैन भने 1 हो, 1लाई एक्सले गुणन गर्दाखेरि एक्स हो भन्ने पनि बुझ्दा हुन्छ। त्यस्तै गरेर वाइले वाइलाई गुणन गर्दाखेरि वाइ स्क्वायर, र यतापट्टि जेड छैन, यतापट्टि 1 छ, त्यो जेडले यो 1लाई गुणन गर्दाखेरि जेड हुन्छ। जुनसुकै ठाउँमा बच्यो त्यसलाई जस्ताको त्यस्तै लेख्नुपर्छ। यहाँ हेर्नुहोस्, 2xy ले 6xyz लाई गुणन गर्दाखेरि 2 6 12 भयो, एक्सले एक्सलाई एक्स स्क्वायर, वाइले वाइलाई वाइ स्क्वायर, यतापट्टि जेड छैन, यतापट्टि छ त जस्ताको त्यस्तै लेख्ने। त्यहाँनिर गुणन गरेको हो नि त हामीले यसले पुरैलाई, त्यसैले जेडको जेड नै रह्यो त्यहाँ। प्लस 2ले 3लाई 6, एक्सले परपट्टि छैन एक्स, त्यसैले एक्स लेख्यौँ। जहाँसुकैबाट बच्यो भने लेख्नुपर्छ, अगाडिपट्टि बचोस् पछाडिपट्टि बचोस् लेख्नुपर्छ। एक्स बच्यो यहाँनिर लेखेँ, वाइले वाइलाई वाइ स्क्वायर, जेडले जेडलाई अर्थात् छैन जेड, जेडले यहाँनिर 1, 1ले जेडलाई गुणन गर्दाखेरि जेड एकम जेड हुने भयो। यत्तिकै हुन्छ आन्सर। कुरा बुझ्यो कि बुझेनौ? जहाँनिर बच्यो भने लेख्नुपर्छ। फेरि लेख्नुहोस् त एउटा हिसाब, 2x square y स्क्वायरवाला आयो अहिले, 3xy plus 4z। ल गुणन गर्नुहोस् त यसलाई, यो हिसाबलाई गुणन गर। यसको पनि म कमजोरी एकछिनपछि बताउँछु। ल अब 2x square वाइले 3xy plus 4z लाई गुणन गरौँ। यसको लागि 2ले 3लाई गुणन गर्दाखेरि, 2ले 3लाई गुणन गर्दाखेरि 6 हुन्छ। एक्स स्क्वायरले एक्सलाई गुणन गर्दाखेरि दुईचोटि एक्स, यो एकचोटि एक्स, यो एक्स क्युब भयो। वाइले वाइलाई गुणन गर्दाखेरि वाइ स्क्वायर भयो। एक्स स्क्वायरले एक्सलाई गुणन गर्दाखेरि एक्स क्युब, वाइले वाइलाई गुणन गर्दाखेरि वाइ स्क्वायर प्लस 2ले 4लाई गुणन गर्दाखेरि 8, एक्स स्क्वायर परपट्टि छैन लेख्नु पर्यो, वाइ परपट्टि छैन लेख्नु पर्यो, जेड वरपट्टि छैन लेख्नु पर्यो। बुझ्यौ कुरा? 2x square y, 2ले 3लाई गुणन गर्दाखेरि 6 छ, यहाँ 2 छ, यहाँ एक्स छ, एक्स क्युब भयो, यहाँ वाइ छ, यहाँ वाइ छ, वाइ स्क्वायर भयो, प्लस 2ले 4लाई 8, एक्स स्क्वायर पारिपट्टि छैन, एक्स स्क्वायर एकम एक्स स्क्वायर, वाइ पारिपट्टि छैन, वाइ एकम वाइ, जेड यतापट्टि छैन, जेड एकम जेड यतापट्टि लेख्ने। यसको पालो यसलाई गुणन गर्ने, यो आइहाल्यो, फेरि यसको पालो यो पुरैलाई गुणन गरिहाल्यो, जो जो बचेका छन् सबै यहाँ लेख्ने हो। बुझियो कुरा? सम्झ्यो कि सम्झेन अलिअलि? ल यो नै यसको आन्सर भयो, 6x cube y square plus 8x square yz। जो पनि हुन्छ, हुनसक्छ, हिसाबहरू विभिन्न प्रकारका हुन्छ है त। ल सम्झ्यौ कुरा? सम्झेन कुरा काहीँ? सम्झ्यो राजेन्द्र? राजेन्द्र भन्ने।